हामीले आज मात्र केही समय अगाडि काइली बजु र ड्राइभरले इटहरीसम्म बसमा हालेर पुऱ्याएको भन्ने न्युज हामीले देख्यौँ।
गाडी ड्राइभर र काइली बजु मिलेर निर्भिक बाबुलाई इटहरी बजारमा पुर्याएको भन्ने कुरा त्यहाँका व्यक्तिले सिसी क्यामेरामा चाहिँ देखेको, सिसी फुटेजमा चाहिँ देखेको भन्ने कुरा चाहिँ सिसी क्यामेरा फुटेजले चाहिँ निर्भिक बाबु त्यहाँ हिँडिरहेको देखियो।
तपाईँलाई मैले भर्खर भने नि, तपाईँले त्यो न्युज हेर्नुभयो?
हजुर, त्यो न्युज हेरेँ, त्यो ड्राइभरले चाहिँ र काइली मम्मीले मिलेर चाहिँ निर्भिक बालकलाई चाहिँ इटहरीतिर लाँदै गरेको चाहिँ अहिले खबर चाहिँ अहिले प्रचार प्रसार भइरहेछ।
सिसिटिभी फुटेजै देखियो अरे भन्ने न्युज आएको छ।
हो, त्यो सिसिटिभी फुटेज देखियो भनेर जुन आएको छ अहिले बजारमा, यो मलाई कतै कतै हकिकतमा पनि लाग्छ क्या, किनभने यो नदेखिकन चाहिँ मान्छेले त्यत्तिकै भन्दैन नि। यो सिटी फुटेजमा देखेको भनेपछि पुलिस प्रशासनले चाहिँ यसलाई चाहिँ किन खोजिनी गर्नु सकेन, अनुसन्धानको दायरा अगाडि किन बढाएन? कि यो पुलिस प्रशासनलाई चाहिँ यो जानकारी नभएको थियो कि?
तपाईँले प्रहरी प्रशासनलाई भनिराख्दाखेरि प्रहरी प्रशासनले किन चासो दिएन, किन हेरेन, किन मतलब गरेन भनेर न्युजलाई भनेर भनिराख्दाखेरि त्यसो भए त प्रहरी प्रशासनले के न्युजमा जे आयो त्यही मान्न पर्ने त? सुगा घरमा छ भनेर कसैले बोले तपाईँहरू जस्तै एउटा व्यक्तिले
मातेले भन्नुहोस् न, मातेले बोलेको थियो दिल्लीको सुगा कलर रङ्गमा 3 तल्ला माथि छ भनेर।
मान्छेले बोल्नु अनि अब प्रहरी इन्डियाको यदि त अब त्यो सुगा घर खोज्दै पुलिस त तपाईँ हामी जस्तो लाटो त छैन होला, बुङ्गा त होइन होला।
लाटो त होइन, बुङ्गा होइन, तपाईँले भने ठिक हो।
हो
पुलिसको पनि अनुसन्धान चाहिँ यो निर्भिक बालकको खोजीमा चाहिँ अगाडि बढेको अवस्थामा हामीले पनि देखेको छु।
हो,
र यो के भन्छु भने
तपाईँ आरोप सिधै नलाइहाल्नु न त प्रहरी प्रशासनलाई। बिचरा उहाँहरूले मान्छे समातेर अनुसन्धान गरिरहेको छन्, यताबाट हुन्छ कि उताबाट हुन्छ कि निर्भिकको खोजी गरिरहेको छन्, पत्ता लगाउन अहम भूमिका खेलिरहेको छन्। कसैलाई आरोप लाउनु भन्दा पहिले प्रमाण त हुनु पर्यो नि त।
होइन, मैले पुलिस प्रशासनलाई आरोप लगाएको होइन, किनभने त्यो घटनाको खबर सुन्ने बित्तिकै पुलिस प्रशासन भोलिपल्ट नि त्यो इलाम मामाको घरमा चाहिँ त्यहाँनिर पुलिस परिचालन पनि भयो, खोजी निजी पनि तेज अगाडि बढिरहेको पनि थियो। तर घटनास्थलबाट छानबिन गर्दाखेरि चाहिँ कुनै पनि फेला सबुतहरू निर्भीकको बारेमा आजसम्म पनि प्राप्त भएका छैनन्, होइन।
तपाईँलाई चाहिँ शङ्कै लाग्छ।
मलाई चाहिँ शङ्का लाग्छ, किनभने यो जुन काइनी मम्मी भन्ने छन्, अहिले जुन बजारमा 81 आयो, इटहरीको बसमा जाँदै गरेको क्रममा चाहिँ निर्भिक बालकलाई चाहिँ ड्राइभर र काइनी मम्मीले चाहिँ लिएर गएको छ भनेर चाहिँ यो हल्ला अहिले बजारमा फिजिएको छ। यसमा चाहिँ मैले किन सोधेको भने पुलिस प्रशासनले यो कुरा जानकारी भयो कि भएन? यो जानकारी भएको भए यो अनुसन्धानको दायरा अगाडि किन बढाएन? जस्तै बच्चा हराएको आज 3 महिना लगभग हुनु गइरहेको अवस्थामा आजसम्म पनि निर्भिक बालक न जीवित छ न मृत्यु फेला परेको छ। यसको खोजी निजी गर्दैछ, तर कुनै पनि सबुत प्रमाणहरू फेला परेको छैन। यो त गहिरो सोचेर सोच्नु पर्ने अवस्था आएको छ।
ठिक छ, तपाईँ कति लिनुहुन्छ, कति लिनुहुन्छ?
पुलिस प्रशासनलाई यो च्यालेन्जको विषय छ अहिले यो।
तपाईँलाई चाहिँ म एकजना झाँक्रीको कुरातिर लान्छु।
हजुर भन्नुहोस्।
एकजना झाँक्रीले निर्भिकको म कि सास कि लास जसरी भेटाइदिन्छु, हामीलाई इलाम लिएर जानु भन्ने कुरो, मिडियाकर्मीलाई सुरक्षासहित चाहियो भन्ने कुरा गर्नुभएको छ। यसलाई के भन्नुहुन्छ, विश्वास गर्नुहुन्छ?
यो त गम्भीर विषय हो नि, यो गम्भीर विषय हो। जुन झाँक्रीले मलाई इलाममा चाहिँ जाने बेलामा चाहिँ पुलिसले चाहिँ साथ दिएर मलाई समर्थन गरेर चाहिँ लिएर गयो भने म निर्भिक बालक चाहिँ फेला पारिदिन्छु भन्ने व्यक्ति जोसुकै होस् या झाँक्री होस् या सर्वसाधारण जनता होस्, जसले निर्भिक जीवित छ र म फेला पारिदिन्छु भनेपछि पुलिस प्रशासनमा यो कुरा पुग्ने बित्तिकै पुलिस प्रशासनले चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ झ्याप्प समातेर चाहिँ उसको पुलिसको रोबरमा चाहिँ उसलाई चाहिँ इलाम लगेर चाहिँ कुन ठाउँमा छ भनेर चाहिँ यो खोज निजी प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। अहिलेसम्म पनि यस्तो बजारमा हल्ला फैलिँदा पनि हाम्रो पुलिस प्रशासन के गरेर बसिरहेछ? आज जो पाइ त्यसले
फेरि तपाईँलाई अहिलेकै कुरामा जाउँ, प्रहरीलाई नै आरोप
जहाँबाट त्यही त, जस्तै तपाईँ हामी सर्वसाधारण जनताले थाहा पाएपछि त यो जिम्मेवारी त खोज्ने त पुलिस प्रशासनको जिम्मेवारी हो नि त।
हो।
कुनै व्यक्तिले निर्भिक हराएको आज 3 महिना हुँदै गर्दामा आज कुनै व्यक्तिले मैले देखेको छु, मलाई पुलिसले प्रशासनले मलाई जिम्मेवारी दियोस् होइन, सेक्युरिटी दियोस्, म इलाम गरेर चाहिँ त्यो निर्भिक बालकलाई लिएर आउँछु भन्दै गर्दामा पुलिसको ध्यान त्यहाँ जानुपर्छ कि पर्दैन? म तपाईँलाई पनि सोध्न चाहन्छु यो क्वेसन।
अनि तपाईँले नि यहाँ काठमाडौँ बसेर कराइराख्दाखेरि ध्यान पुलिसको त्यहाँ जानु पर्थ्यो होला।
हो,
तर सुन्नु, त्यो भन्दै गर्दाखेरि सुरक्षा चाहियो भन्दाखेरि तपाईँ हामी जाने कि नजाने त त्यसो भए इलाम?
धरान।
अब एउटा मान्छेले झाँक्री जस्तो मान्छेले त पुलिस प्रशासनका साथ चाहियो, म इलाम गएर निर्भिक बालकलाई खोजी पत्ता लगाइदिन्छु भनेर त उसलाई साथ सपोर्ट चाहियो, उसलाई ज्यान मार्ने धम्की आयो भन्दाखेरि तपाईँले हामी जस्ता अभियन्ताले यो काठमाडौँ बस्नेले एउटा मिडियामा बोल्दै गर्दाखेरि हामी त्यहाँ पुग्दा पुग्दै त्यो अपराधीहरू त उम्किने हुन्छ नि त।
अपराधी उम्किन्छ कि तपाईँले भन्न खोजेको? ओहो, हामीलाई मार्नु हामीलाई कुटपिट गर्न सक्छ।
हामी त ढिलो हुन्छ, हामी अभियन्ता यताबाट अब व्यवस्था मिलाएर जानुपर्ने अवस्था हुन्छ। पुलिस प्रशासनले जानकारी पाउने बित्तिकै टुकाटुक अनुसन्धानको प्रक्रिया त अगाडि बढाउँछ नि त।
तपाईँलाई कतिको डर लाग्छ उता धरान इलाम जान?
अब इलाम त म कहिले गएको छुइनँ होइन, अहिले जति पनि भिडियो सिडियो मिडियाले खिचेर आएको अवस्था हेर्दा चाहिँ एकदम दुर्गम ठाउँ रहेछ त्यो
केही मिडियाकर्मी पत्ता लगाउँछु सास कि लास भन्ने झाँक्री जाँदै हुनुहुन्छ, तपाईँ जाने हो?
हो। यदि झाँक्रीले सही बोलेको हो भने त्यो झाँक्रीलाई चाहिँ हामीले चाहिँ लिएर चाहिँ तुरुन्तै जानुपर्ने अवस्था थियो, तर आजसम्म पनि त्यो झाँक्री बोलेको बोलेछ, तर त्यो झाँक्रीलाई लिएर जाने चाहिँ व्यवस्था चाहिँ कुनै पनि पुलिस प्रशासन र यहाँको त्यहाँका इलामी जनताहरूले चाहिँ त्यसमा चासो नदिएको कारणले गर्दाखेरि आज एउटा झुटको खेती भएको जस्तै मैले चाहिँ कहीँ कहीँ महसुस गरेको छु निर्भिक बालकको विषयमा चाहिँ है।
जानुहुन्छ? होइन, जाने भन्नुभएको छ, ठिक छ। प्रहरी प्रशासनलाई त हामी उता धरान इलामतिरै गएर हामी समन्वय गरौँला, कुरा राखौँला, हामी यस्तो यस्तो कामले आयौँ, यसो यसो गर्दैछौँ, ल तपाईँहरूले सुरक्षा दिनु पऱ्यो, हामी पनि तपाईँहरूलाई केही न केही अनुसन्धानको लागि सहायता मिल्ने तरिकाले झाँक्रीले यसो भन्नुभएको छ भनेर कुरा राख्छौँ।
हजुर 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 हजुर।
तर तपाईँ नडराउनु, नआत्तिनु, किन अहिले तपाईँ ऊ कालो अनुहार बनाइसक्यो?
होइन, म डराउनु पर्ने आवश्यकता छैन। झन् म निर्भिक बालकदेखि हराइदिँदैन, हामीले अभियानमा तेज गतिले अगाडि बढिरहेको छौँ। निर्भिक बालकको खोजी निजीमा हामीले काठमाडौँ, ललितपुर, भक्तपुरमा चारैतिर खोज्दा पनि अहिलेसम्म हामीले फेला परेको छैन भने कुनै व्यक्तिले निर्भिक बालक जीवित छ भन्दाखेरि त्यसलाई तुरन्तै पुलिसले थाहा पाउने बित्तिकैमा त्यसलाई त अनुसन्धानको दायरा त अगाडि प्रक्रिया बढाउनु पर्छ भनेको पो हो। मैले पुलिस प्रशासनलाई आरोप लगाएको होइन, किन पुलिस प्रशासनले पनि जी जान लगाएर चाहिँ यो निर्भिक बालकको खोजी त अगाडि तेज बढाएको छ।
होइन, उता जानुपर्दा तपाईँ जाने हो भन्दा त तपाईँ किन कालो अनुहार बनाउनु भएको भन्ने हो कि मैले अहिले चाहिँ?
होइन, मैले कालो अनुहार बनाउनु पर्ने कुनै आवश्यकता छैन, किन म अपहरणकारी नै होइन।
चस्माले गर्दा कालो, त्यो चस्माले गर्दा कालो भएको हो त?
कसरी देख्नुहुन्छ कालो भएको? तपाईँ कस्तो कुरा गर्नुहुन्छ? एउटा अभियन्तालाई जो शुभचिन्तक, निर्भिक बालकको शुभचिन्तकलाई चाहिँ अनुहार कालो भयो भनेर तपाईँले मलाई आरोप लगाउनुहुन्छ?
किन त्यहाँ अब तपाईँलाई त्यहाँ जाँदाखेरि त ज्यान जोखिममा पर्न सक्छ नि त। झाँक्रीले म पत्ता लगाउँछु, मलाई ज्यान सुरक्षा चाहियो भन्दै गर्दा मिडियाकर्मी अथवा तपाईँहरू जोसुकै गए पनि ओहो सुरक्षाको महसुस त तपाईँलाई पनि हुन पऱ्यो नि त।
होइन, सुरक्षाको महसुस त कमी सबैलाई हुनु पर्यो, जीव ज्यानको त सुरक्षा त हाम्रो पुलिस प्रशासनले त गर्छ।
केही गरी अपराधीहरू त्यही समाजमा लुकेर बसेका छन् भने अपराधीहरूले तपाईँलाई तलमाथि गर्न सक्छ कि भनेर तपाईँ डराएको छन् नि त।
तर म एउटा कुरा सोध्छु, त्यो झाँक्रीलाई चाहिँ
सिधा भन्नु, जाने नजाने ल भन्नु।
अब त्यो अपराधी त मलाई थाहा छैन, निर्भिक बालक त्यो इलाममा छ कि छैन त्यो पनि मलाई थाहा छैन। जुन
तपाईँले पत्ता लगाउँछु त्यो अपराधी को हो भनेर जाँदै गर्दा त तपाईँलाई अनि त्यसपछि आउन सक्दैन, केही तलमाथि केही हुन सक्दैन।
हो यसमा आउनु सिधा सिधा जुन मेन झाँक्रीले इलाममा छ, मलाई इलाममा चाहिँ सुरक्षा दियो भने म निर्भिक बालकको चाहिँ पत्ता लगाइदिन्छु, या जीवित या मृत्यु जसरी भए पनि फेला गरिदिन्छु, तर मेरो जीव ज्यानको सुरक्षा हुनुपर्छ भनेर मिडियामा आइरहेको अवस्थामा हामीले पनि सुनेका छौँ।
हो
ओ त्यस्तो अवस्थामा तुरुन्तै पुलिस प्रशासन या तपाईँ हामी चाहिँ अभियन्ता मिलेर त्यो इलाम ठाउँमा जानुपर्ने थियो। आजसम्म पनि नजाँदाखेरि मलाई चित्त दुखेको छ, म यसमा दुखी छु।
ठिक छ त, 2-4 दिन भयो झाँक्रीले भन्नुभएको हो।
हजुर
अब जाने प्रयास हुँदैछ, सुरसार हुँदैछ। अब वैशाखभित्र भेट्नुपर्छ जसरी पनि भनेको छन् उहाँ झाँक्रीले, होइन?
हजुर।
वैशाखभित्र भेटेन भने धेरै गाह्रो छ उहाँलाई भेट्न भन्ने कुरा गर्नुभएको छ। तपाईँलाई के लाग्छ यो कुरा चाहिँ?
मलाई चाहिँ यो जुन झाँक्रीले बोल्दै गरेको क्रममा चाहिँ मलाई चाहिँ झाँक्रीले चाहिँ झुटो बोलेको जस्तो लाग्छ। यदि इलाममै छ भने त्यहाँका गाउँका जनताहरूले त्यत्रो दिन रात एक गरेर खोज्दा पनि फेला पर्नु सकेन।
मैले इलाममै छ भनेर तपाईँलाई भनेको छु अहिले भर्खर क्वेसन सुन्नु त, सुन्नु, मैले इलाममै छ भनेको छु त,
जो काठमाडौँमा फुफा गर्ने होइन त्यस्ता झाँक्रीले चाहिँ अनुमानको भरमा भन्दैमा त्यो निर्भिक बालक इलाममै छ त?
तपाईँलाई मैले इलाममै छ भनेर क्वेसन गरेको हो त? छैन नि। वैशाखभित्र चाहिँ भेट्यो भने भेट्न सकिन्छ रे झाँक्री गएर, होइन?
हजुर,
वैशाख पछि हो समय सारेर टाढा टाढा पुऱ्यायो भने चाहिँ भेट्न सकिँदैन अरे। तर बच्चा कहाँ छ, कसले लग्यो, के गर्यो थाहा छैन अहिले त हो। उहाँ गइसकेपछि पत्ता लाग्छ अरे कि।
यो सबै झुटो खेती गरेको। हेर्नुहोस्, वैशाख, जेठ, असार, साउन, भदौ आउँदै गर्छ। हेर्नुहोस्, अहिलेसम्म 3 महिना बित्दा पनि निर्भिक बालकको अत्तो पत्तो छैन। यस्तो छ क्या, त्यो जुन झाँक्रीको तपाईँले कुरा गर्नुभयो नि, त्यो झाँक्रीले चाहिँ अन्ध विश्वासमा चाहिँ उहाँले यो फैलाउनु भएको जस्तो लाग्छ क्या। यसमा विश्वास गर्ने कुनै पनि आधार छैन।
भोलिको दिनमा गयो भने त तपाईँलाई पनि हामी लिएर जान्छ।
तपाईँलाई एउटा कुरा भन्छु, एउटा सुमना माते श्रेष्ठले मातेले दिल्लीमा त्यो हरियो रङको कलरमा बङ्गला 3 तला बिल्डिङमा छ भनेर भन्नुभएको पनि कुरा सुन्नुभएको छ नि तपाईँले मिडियामा। आज किन उहाँ सुनिमा त्यो माते त्यो इन्डिया जाने तयारी गर्नुभएको छैन? फेरि उहाँले 13 गते जान्छु भनेकोलाई 14, 15, 20 गते पनि लाग्छ भनेर किन कुरालाई आलटाल गर्नु भइरहेछ? यदि उहाँले बोलेको सत्यता भए छैन भने, निर्भिक बालक इन्डियामा छैन भने उहाँले फेरि आफ्नो भनौँ भक्तहरूको अगाडि माते बनेर जुन एउटा प्रचार प्रसार गरिरहेछ, एउटा अहिले हाइलाइट भइरहेछ, माते माथि एउटा विश्वास गरिरहेछ जनताहरूले, भोलि त्यो कुरा झुटो साबित भयो भने भोलि त जनताको अगाडि त माते त झुक्नु पर्ने अवस्था हुन्छ नि त, हो कि नै? यो पनि त एउटा इज्जतको सवाल छ नि त। जस्तै बन्दुकको गोली बन्दुकबाट निस्केपछि त फिर्ता आउँदैन नि, त्यस्तै नि मातेको बोली निस्किसक्यो।
आउँदैन। निस्क्यो,
अब उसले मातेले चाहिँ आलटाल गरेर फेरि इन्डियामा छैन, दिल्लीमा छैन, त्यहाँबाट अन्त सारे सारे भनेर महिनौ महिनौबाट वर्षौँ लगाइदियो भने त फेरि नेपालमा कुन मुख देखाउन आउँछ त माते?
सरिसक्यो।
हो, बोल्दाखेरि सही बोल्नु, सत्य बोल्नु।
अब उहाँ कहाँ जाँदा ठिक हुन्छ त्यसो भए?
हजुर,
बोलिसक्नु भयो, खुस्किसक्यो, छैन।
अब त उहाँले त अब 13 गते आज भयो, भोलि 14, 15 गते, यो 2 दिन 3 दिनमा भित्रमा नेपाल छोडेर इन्डिया गएर त्यो निर्भिक बालक सकुशल नेपालमा ल्याएन भने इन्डियामा बसोबास गरे पनि हुन्छ, त्यो मातेको त्यो जब गरेर बसे पनि हुन्छ।
तपाईँ घडी हेरेर बसिराख्नु भएको,
म घडी समय टाइम सबै हेरेर बसिरहेको छु।
दिन गनेर बसिराख्नु भएको।
हो, उहाँले यतिसम्म भन्नुभएको छ त्यो मातेले, मैले निर्भिक बालकलाई जीवित इन्डियाबाट ल्याउन सकेन भने यसको बदलामा म जे पनि सजाय भोग्नु तयार छु भनेर उहाँले 100% भन्नुभएको छ, छाती ठोकी ठोकी। यो कुरा पनि याद गर्नुहोस्,
ओहो।
बुझ्नुभयो? त्यस कारणले मैले कुनै पनि माते झाँक्रीको मलाई विश्वास थिएन, तर त्यो मातेले म यो ल्याउनु सकेन भने म कानुन यो के अरे सजाय भोग्नु तयार छु भन्दाखेरि मैले 2-4 दिनको लागि मैले विश्वास गरेको। अब 2-4 दिन पनि टाइम सकिसक्यो, आजदेखि 13 गते हो, आजदेखि टाइम सकिसक्यो। त्यसपछि भोलि पर्सिदेखि उहाँ कहिले इन्डियातिर गएर चाहिँ कति दिनमा आउनुहुन्छ त्यो चाहिँ आशमा चाहिँ म बसिरहेको छु, मातेको चाहिँ इन्तजार गरेर बसिरहेको छु म। त्यसरी बुझ्नुहोस् तपाईँ।
तपाईँ अब कसैको कुरा पनि नपत्याउने।
होइन, अहिलेसम्म त त्यो मातेले बोलेको कुरा चाहिँ मैले अझै यो महिनासम्म चाहिँ मैले एउटा आशको दियो बालेको छु।
त्यसमा तपाईँले
यो महिनाभित्र पनि मातेले निर्भिक बालक दिल्ली इन्डियाबाट चाहिँ ल्याउनु सकेन भने म कुनै पनि माते झाँक्रीको विश्वास गर्दिनँ फेरि।
त्यसो भए कसलाई चाहिँ विश्वास गर्नुहुन्छ त? अब निर्भिक हराउनुमा 100% नै दोषी चाहिँ को होला जस्तो लाग्छ तपाईँको विचार?
अब मेरो विचारमा निर्भिक बालक हराउनुको पुरै दोषी चाहिँ काइली मम्मी नै छ, किनभने काइली मम्मीले चाहिँ पटक पटक बयान फेरिरहेको अवस्था छ। काइली मम्मी एक्लै छैन त्यसमा, त्यो गिरोहमा उनीहरूको आफन्त मान्छेहरू पनि त्यहाँ छ, तर काइली मम्मीले चाहिँ यो अरू आफन्त मान्छेको चाहिँ नाम चाहिँ खोलेको छैन बाहिर चाहिँ। तर पुलिस प्रशासनले अनुसन्धान गर्ने क्रममा चाहिँ सोधपुछ गर्नेमा खोल्यो कि अब जस्तै 6 गते अब यसको अन्तिम निर्णय आउँछ भनेर हामीले यो कुरा पनि अदालतबाट आउँछ, निर्णय भएर आउँछ भनेर हामीले सुनेको अनुसारले चाहिँ त्यहाँनिर काइली मम्मी मात्रै होइन, अरू अरू व्यक्तिहरूलाई पनि त्यसमा चाहिँ दोषी भनेर चाहिँ त्यसमा चाहिँ आरोप लागेर चाहिँ अझै अरू आफन्त मान्छेहरू पनि त्यसमा चाहिँ दोषी भनेर चाहिँ सार्वजनिक हुन्छ जस्तो लाग्छ मलाई।
ए
6 गतेपछि चाहिँ मुचिन्छ
अरू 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 पनि मुछिन्छन्, निर्भिकको केही न केही पत्ता अब अनुसन्धानबाटै लाग्छ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ।
लाग्छ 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 कि अब तपाईँ हामीले कहीँबाट फेला गर्नु नसकेको अवस्थामा अब कानुन पुलिस प्रशासनले अब निर्भिक जीवित छ कि मृत छ कि कुन अवस्थामा कहाँ लगिरहेछ, कस्तो अवस्थामा राखिरहेछ, कुन अवस्थामा अहिले निर्भिक बालकको अवस्था छ, त्यो सबै अब 6 गतेपछि चाहिँ यो हाम्रो अदालतबाट न्यायबाट चाहिँ यो पुलिस प्रशासनबाट चाहिँ यो सार्वजनिक हुन्छ। यसरी चाहिँ मैले विश्वास लिएको छु, किनभने अब जनताले खोज्नेसम्म दिनरात एक गरिसक्यो तर कहीँ फेला परेको छैन। हेर्नुहोस्, अब फेला गर्ने हो, यसको जरोसम्म जाने भनेको पुलिस प्रशासन नै हो, उपाय त्यही हो। अरू हामीले चाहिँ अब इन्तजार मात्रै गरेर बस्ने हो, यसको रिपोर्ट के आउँछ भनेर।
ए हामी अब यो धामी झाँक्रीतिर नजाने।
अब यो धामी झाँक्री भनेको केही पनि होइन, यो हावामा खेती गर्ने मात्रै हो, एकदम हावा खेती।
हावामा खेती गर्ने त्यो भने कस्तो हावा खेती भने?
अब बोलीको टुङ्गो नहुने, अब ठगीको भाँडो बनाउने, कमाइ खाने, यही हो हावाको खेती भनेको। यसरी बुझ्नुहोस् तपाईँ।
ए अरू अरू पनि केही छ कि?
अरू त अब के भन्ने, अब हेरौँ, अब एउटा यो सुस्मिता श्रेष्ठ मातेले जुन भनेको कुरा चाहिँ हामीले अब यो महिनासम्म इन्तजार गरौँ।
भोलि के गरी सुन्नु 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 भोलिको दिनमा के गरी हाम्रो अब शिव बाबा भन्ने झाँक्री जाँदै हुनुहुन्छ नि त, उहाँले गएर टुङ्गो लगाइदिनु भयो भने त कि सास कि लास टुङ्गो लगाइदिनु भयो भने थाहा छ तपाईँलाई एउटा कुरो, नयाँ कुरो सुन्नुहुन्छ? गृह मन्त्रालयबाट समेत सुरक्षा गार्ड उहाँलाई जाँदैछ अब तालपरे प्रकाश भुजेलले मिलाइदिनु बाटो बनाइदिइराख्नु भएको छ।
त्यो शिव बाबा भन्ने मेरो विचारमा चाहिँ ढोङ्गी हो।
उसलाई चाहिँ अब त्यो इलाममा होइन, त्यो इलामको कटघरेमा जेलखानामा थुन्नुपर्ने अवस्था आउँछ है। त्यस्तो हावादारीमा कुरा गर्दै हिँड्ने आफ्नो पपुलरिटीको लागि
गृह मन्त्रालयबाट सुरक्षा समेत दिने तरिकाले फोन गइसकेको छ मन्त्रालयमा।
त्यही त सुरक्षा दिने तरिकाले सुरक्षा गार्ड पनि आउँछ। भोलि निर्भिक पत्ता लगाएन भने त्यसलाई जेलको चार दिवारीमा पनि थुन्छ। त्यही सुरक्षाकर्मीले हेर्नुहोस्, याद गर्नुहोस् तपाईँ फेरि।
अघि भर्खर डिएसपीले सुरक्षा दिने, डिएसपी म पनि जान्छु अथवा तालपरि म त्यहाँ फोन गरेर इलाम प्रहरी कार्यालयमा अथवा धरान कहाँ कहाँ हुन्छ म भनिदिन्छु। उनलाई सुरक्षा दिने ओर्ने निर्भिकको कि सास कि लास पत्ता लगाउन सहयोग गर्ने प्रहरीलाई भनेर भन्नुभएको छ। गोप्य रूपमा पत्ता लाग्छ।
ठिक छ, ठिक छ, सहयोग गर्छ पुलिस प्रशासनले, सबै सहयोग साथ दिन्छ। त्यो खण्डमा दिएको खण्डमा पनि फेरि फेला परेन भने के गर्छ त? जेलमा बस्नुपर्ने अवस्था हुँदैन त।
त्यसो भए त पुलिसले पनि अनुसन्धान गर्दै गर्दा, अदालतले पनि अनुसन्धान गर्दै गर्दा फेल परेन भने चाहिँ के भन्नुहुन्छ त्यसो भए?
किन पुलिसले अहिलेसम्म अनुसन्धानको 10औं 20औं वर्ष 30 वर्ष 50 वर्षसम्म फेला परेको छ। याद राख्नुहोस् तपाईँ, 50 वर्षमा पनि यो केसलाई टुङ्गोमा पुऱ्याएको छ पुलिस प्रशासनले। ढिलो हुन्छ तर उनीहरूले कर्तव्य पुरा गरेको छ। तर एउटा झाँक्री जस्तै मान्छेले पुलिस प्रशासनलाई, आम नागरिकलाई, उसको आमा बुवालाई त्यस्तो ठगी गरेर बस्नु मिल्छ?
ठगी राज्यलाई च्यालेन्ज, सरकारलाई च्यालेन्ज दियो भन्न खोजेको हो तपाईँ।
हो, त्यस्तो अपराध जस्तै काम गर्नुहुन्छ?
ठग्या त हुन्छ, भेटाइदिन्छु भन्दा ठग्या हुन्छ बुढा, भेटाइदिन्छु भन्दा ठग्या भने हुन्छ। त्यसो भए
भेटाउनु सकेन भन्ने मात्रै भनेको।
तपाईँले पनि बिना प्रमाण त आरोप त लाउनु भएको छ नि त।
यहाँ सुन्नुहोस्,
अदालतले फैसला निकालेको छैन, काइली मम्मी दोषी हो भनेर भनिराख्नु भएको छ।
काइली मम्मीलाई त पुलिस प्रशासनले नि यत्रो दिन थुन्नुको कारण के हो त?
तपाईँले त्यो एउटा औँलो यता तेर्साउँदाखेरि टाढा औँलो उता तपाईँको छातीपट्टि तेर्सिरहेछ, बुझ्नुहोस् है कुरो, फेरि नहाँस्नुहोस्, नहाँस्नुहोस्। तपाईँ एउटा औँलो यता फर्काइरहनु भएको छ, उता चाँडो छ आफ्नोपट्टि।
ठिक छ, हेरौँला। अब तपाईँले बोलेको चाहिँ सत्य, ध्रुव सत्य निस्कोस्, निर्भिक बालक चाहिँ चाँडै आओस्, त्यही हामी चाहन्छौँ।
होइन, सपोर्ट त गर्नु पऱ्यो नि त, कसैले भेटाउँछु भन्दाखेरि। मातेले सुगा गराएको छ भन्दा चाहिँ तपाईँ पत्याइदिइहाल्ने, अनि झाँक्रीले म कि सास कि लास ठ्याक्कै म भेटाएर प्रमाण कसले लग्यो के गर्यो कसो गरेर टुङ्गो लगाइदिन्छु भन्दाखेरि नपत्याइदिने।
अनि कुन ठाउँमा छ अरे त्यो झाँक्रीले भने कुन ठाउँमा छ?
हामीले त राज्यले सपोर्ट गर्नु
नेपालमा छ कि इन्डियामा छ कि कहाँ छ? दिल्ली बम्बे कहाँ छ? अमेरिकामा गएको छ कि
उहाँ गएपछि अब हेर्छन् होला नि त, रातिमा के गर्छन् कि ननिर्भिक आत्मा बोलाउँछन् के गर्छन्, त्यो हामीले के थाहा, कुरा।
होइन? जो झाँक्रीले, तपाईँको झाँक्रीले नेपालमा छ पनि भन्नु सकेको छैन, छिमेकी देशमा छ भनेर पनि भन्नु सकेको छैन।
बाबाआमालाई भेटेपछि भन्छु रे के
अनि बाबुआमालाई भेट्न त तुरुन्तै भेट्न सकिहाल्छ नि, के सुरक्षा गार्ड चाहिन्छ उसलाई, पुलिस प्रशासनको सहयोग चाहिन्छ होइन?
सार्वजनिक नमिल्ने होला, गोप्य कुरा हुन्छ होला।
उसको मम्मी ड्याडीलाई भेट्नलाई, निर्भीक बालकको मम्मी ड्याडीलाई भेट्नलाई के उसलाई सुरक्षा गार्ड चाहिन्छ? के कुरा गर्नुभएको? भेट्नुलाई त तपाईँ हामीले पनि भेट्न सक्छु, उसलाई चाहिँ के को डर्ने? उसलाई कसले मार्छ नि उसको मम्मी ड्याडीलाई भेट्दाखेरि? के कुरा गर्नुहुन्छ? झाँक्रीले ढोङ्गी मात्रै गरेको, नाटक मात्रै गरेको, अरू केही पनि होइन। यसरी बुझ्नुहोस् तपाईँ।